आज तपाईहरुलाई यस्तो प्रेरणादायक स्टोरी लिएर म आएको छु, जुन स्टोरी रहेको छ एकजना युवाको। एकजना युवा वैदेशिक रोजगारमा जानुभयो। उहाँको गन्तव्य मुलुक रहेको थियो मलेसिया। मलेसियामा काम गर्ने क्रममै, कम्पनीमा काम गर्ने क्रममै उहाँले दाहिने हात गुमाउनु भयो। उहाँ अपाङ्गता भएर नेपाल फर्कनु पर्यो। तर उहाँले कहिले हिम्मत हार्नु भएन। उहाँ आफ्नै गाउँमा केही गर्ने हुटुटी थियो उहाँमा र उहाँले सुरुवात गर्नुभयो पशुपालन साथै तरकारी खेती। अहिले त्यही तरकारी खेती र पशुपालनबाट चाहिँ उहाँले मनग्गे आम्दानी गरिरहनु भएको छ। आम्दानी मात्रै होइन, उहाँले नाम र दाम दुवै कमाउनु भएको छ। आज तपाईहरुलाई उहाँको स्टोरी, उहाँले गर्नुभएको दुःख र उहाँले गर्नुभएको सङ्घर्ष र मेहनतको कथा चाहिँ उहाँकै मुखबाट तपाईहरुलाई सुनाउन चाहन्छु। लागौँ है त उहाँको यो स्टोरी, सक्सेस स्टोरी हेर्नलाई। अब सक्सेस स्टोरीतिर लागौँ। मोरङको मिक्लाजुङ 8 तोरीबारीका नवराज श्रेष्ठ सुन्दर सपना बोकेर उनी वैदेशिक रोजगारका लागि गन्तव्य मुलुक मलेसिया आनिएका थिए। यो 14 वर्ष अगाडिको कुरा हो र उनले जुन वैदेशिक रोजगारमा जाने क्रममा धेरै सपना देखेका थिए। मनग्गे सम्पत्ति कमाउला अनि राम्रो सुख शैलसँग चाहिँ परिवार चलाउला भन्ने उनलाई लागेको थियो। तर दुर्भाग्य, उनीले त्यही कम्पनीमा जो मलेसियामा काम गरिरहेका थिए, उनीले त्यही कम्पनीमा काम गर्ने क्रममा उनले दाहिने हात गुमाउनु पर्यो। त्यस पछाडि उनलाई नेपाल फर्कनु पर्ने अवस्था सिर्जना भयो। सन् 2009मा मलेसिया पुगेका 36 वर्षीय नवराज दुर्घटनामा परेको केही समयसम्म चाहिँ त्यही कम्पनीमा काम गरे र उनी चाहिँ सन् 2014मा स्वदेश फर्किए। अपाङ्गता भइसकेपछि उनले हिम्मत हारेका थिएनन्। स्वदेशमै फर्केर पनि स्वरोजगार बन्छु भन्ने उनले मनबाटै चाहिँ हिम्मत लिएका थिए र उनले गाउँमै केही गर्छु भन्ने हुटुटी उनको मनमा थियो। उनले 3 वर्ष अगाडि मात्रै भाइको सहयोगमा व्यावसायिक तरकारी खेतीको सुरुवात गरे। नवराजले तरकारीसँगै पशुपालनको क्रम पनि सुरुवात गरे, जसका कारण उनी अहिले तरकारीसँगै पशुपालन गरिरहेका छन्। मलेसियामा हात गुमाउनुको पीडा लिएर स्वदेश फर्केका नवराज यति बेला आफ्नै गाउँमा कृषि कर्ममा रमाइरहेका छन्। कृषि र पशुपालनमा लगाव र परिश्रमका कारण अहिले नवराजलाई नाम र दाम दुवै मिलेको छ। के भन्छन् त नवराज, सुनौ न त उहाँकै मुखबाट।
म चाहिँ 2009मा मलेसिया गएको थिएँ। काम गर्ने सिलसिलामा दुर्घटनामा परेर हात गुमाउनु पर्यो र 2014मा घर आएर चाहिँ घरमा यसो बसिरहेको बेलामा यसो भाइहरूले साथीहरूले गरेको देखेर चाहिँ म पनि कृषितिरै लाग्नु पर्यो भनेर कृषि व्यवसाय गर्न सुरु गरेको। सुरुमा गाई पालन गरेँ, त्यसपछि सब्जी खेतीतिर पनि लागेको छु।
उनले अहिले 10 कट्ठा क्षेत्रफलमा तरकारी खेती गरिरहेका छन्। गोठमा उन्नत जातका गाई पालेका छन् भने केही बाख्राहरू पनि पालेका छन्। उनको बारीमा बेमौसमी बोडी तरकारी, मुन्टा, फर्सी, काँक्रा लगायतका तरकारी फलेका छन्। विदेशको जस्तो श्रम नेपालमै गर्ने हो भने मनग्गे आम्दानी गर्न सकिने नवराजको अनुभव छ। तरकारीमा थोरै लगानी गरेर धेरै आम्दानी गर्न सकिने यो क्षेत्र रहेको उनको ठहर छ।
गाई पाल्न सुरु गरेको चाहिँ मैले 2 वर्ष भयो। जे होस् समग्रमा खर्च घटाएर घर परिवार चलेकै छ, राम्रै मराकै आम्दानी भएको छ र सब्जी खेती गरेको छ अलिकति र धान खेती समग्रमा 2 बिघा खेत चाहिँ किसान गरेको छु र 10 कट्ठामा चाहिँ सब्जी खेती लगाएको छु। जे होस् राम्रै आम्दानी छ, खर्च घटाएर राम्रै आम्दानी हुन्छ।
अपाङ्गता भएपछि नवराजको कृषि कर्ममा देखिएको लगाव र परिश्रमका कारण स्थानीय सरकारले अनुदान सहयोग पनि गर्दै आएको छ। त्यसपछिका दिन त उनलाई कृषि कर्ममा लाग्न थप हौसला मिलेको नवराज बताउँछन्। नवराज भन्छन्, कृषि तथा पशुपालनमा लगानी गरे विदेशै जान पर्दैन, नेपालमै मनग्गै कमाउन सकिन्छ भन्ने उनको यो समयको 3 वर्षको अन्तरालको अनुभव छ।
विदेशमा जाँदाखेरिको हन्डर र पीडाको कुरा, त्यसै गरी कडा मेहनतका कुरा त छँदैछन्। स्वदेशमा बसेर घर परिवारसँगै पनि आनन्द साथ राम्रो कमाइ गर्न सकिने उनी बताउँछन्।
अहिले अब विदेश गएर केही धेरै प्रगति गर्छु भनेर विदेश गएँ। विदेशमा अब यस्तो भएर आएँ, त्यही पनि नेपाल आएर कृषिमा घर परिवारसँग बसेर रमाउन पाएँ, रमाउँदैछु, कृषिमा केही गर्दैछु, यस खुसी नै छु, सन्तुष्टि नै छु अहिले कृषिमा आबद्ध भएर। उहाँ र यहाँमा धेरै भिन्नता छ नि। उहाँ भनेको परदेशको ठाउँमा अर्काको अरट खटरमा बस्नुपर्छ, अर्काको गाली सहनै काम गर्नुपर्छ। यहाँ भनेको आफ्नो घर परिवारसँग सँगै बसेर सँगै जे जस्तो हुन्छ मिठो मसिनो खाएर घर परिवारसँग रमाएर काम गरेर खाना पाउँदा र जे नेपाल राम्रै हुन्छ विदेशभन्दा चाहिँ। विदेशमा त अर्काको खटाउनमा बस्नुपर्छ है, गाली धेरै खाइन्छ।
अहिले त स्थानीयहरू पनि के भन्न थालेका छन् भने अपाङ्गता भए पनि कृषिकर्मप्रतिको उनको लगाव र परिश्रमका कारण यही क्षेत्रमा उनले भविष्य खोज्दै गरेको बुझ्न गाह्रो छैन भन्ने निष्कर्ष पनि स्थानीयको छ। कृषिमा अथक मेहनत र परिश्रम गरेर परिवारका साथ बसे पनि विदेशभन्दा राम्रो आम्दानी दिन सकिने उदाहरणका पात्र पनि यतिखेर नवराज गाउँलेका अगाडि देखिएका छन्। हो, नवराज जस्ता धेरै युवाहरू चाहिँ अहिले कृषि कर्ममा लाग्नु भएको छ। यसकारणले नवराजको अलिकति पृथक स्टोरी हुन सक्छ, किनभने उहाँ अपाङ्गता भएर स्वदेश फर्कनुभयो, त्यही पनि हिम्मत हार्नु भएन र उहाँले यो कृषि कर्ममा लागेर आफूलाई आफ्नो जीवनलाई बदल्न सफल हुनुभयो। हामी धेरै जस्तो युवाहरूमा अहिले पनि के छ भने नेपालमा केही गर्नै सकिँदैन भन्ने खालको एक प्रकारको हामीमा मनोभाव छ र दिनौँ वैदेशिक रोजगारका लागि हामी गइरहेको छौँ र विदेशमा गएर यति धेरै हामी कडा मेहनत गरिराख्नु परेको छ नि, त्यो मेहनत नेपालमै गर्न सक्यो भने मनग्गै कमाइ गर्न सकिन्छ है भन्ने त नवराजबाट हामीले उदाहरण लिन सकिन्छ, नवराजबाट चाहिँ त्यो खालको प्रेरणा लिन सकिन्छ। त्यसका लागि चाहिँ हामीले पशुपालनसँगै कृषि कर्ममा जोडिन सक्नुपर्छ। त्यसो भयो भने चाहिँ हामी उद्यमशीलतातिर अग्रसर हुन सक्छौँ। तसर्थ हामी अब वैदेशिक रोजगारमा मात्रै भविष्य छ भनेर सोच्ने भन्दा पनि मुलुकमै बसेर केही गरौँ भन्ने सोचलाई चाहिँ थप विकास गर्न आवश्यक देखिएको छु। आजको यो नवराजको सक्सेस स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला।